नयाँ आर्थिक वर्षको बजेटमा सत्तारूढ एमालेकै असन्तुष्टि, बजेटमा जनयुद्धको रङ दिएको अध्यक्ष ओलीको आरोप। चुरे क्षेत्रमा पानीको हाहाकार भएपछि स्थानीय बासिन्दा करिब एक महिनाको पैदल यात्रापछि आफ्नो माग सुनाउन काठमाडौँमा, माग सम्बोधनका लागि राज्यका निकायले चासो नदिएको गुनासो। सरकारी निकायद्वारा आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत बजेट रकम रकमान्तर, गत आर्थिक वर्षमा मात्रै 95 अर्ब 29 करोड रुपैयाँ अनियमित निकासा। भारतमा 7 चरणमा लोकसभा निर्वाचन सम्पन्न, प्रधानमन्त्री मोदी ह्याट्रिक गर्ने प्रक्षेपण। र आइसिसी T20 विश्वकप क्रिकेट आजदेखि सुरु, उद्घाटन खेलमा आयोजक अमेरिका र क्यानाडाबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
सत्तारूढ प्रमुख दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमा माओवादी जनयुद्धको रङ दिएको भन्दै आलोचना गर्नुभएको छ। सोही कारणले बजेट माओवादीतिर ढल्केको उहाँको आरोप छ। अर्थमन्त्री वर्षमान पुनले गत मंगलबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटलाई ओलीले अन्यलग्रस्त र गम्भीर त्रुटि भएको टिप्पणी गर्नुभएको हो।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार समाजवाद उन्मुख बजेट ल्याउन सफल भएको भन्दै यसको पक्षमा दृढतापूर्वक उभिन माओवादी सांसदलाई निर्देशन दिनुभएको छ। उता ओलीले एमालेका सांसदलाई समर्थन र आलोचना गर्न निर्देशन दिनुभएको छ। बजेटमा एमाले अस्वीकार गर्दै आएको माओवादी जनयुद्धलाई सम्बोधन गरेको भन्दै ओलीले आलोचना गर्नुभएको छ। यसअघि सशस्त्र संघर्ष प्रयोग गर्दै आएकोमा यसपटक बजेटका 2 नम्बर बुँदामा 2007 2046को आन्दोलन, 2062-63को जनआन्दोलनसँगै 2052को जनयुद्ध शब्द प्रयोग भएको छ। आगामी आर्थिक वर्षको बजेटमा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गर्न 1 अर्ब रुपियाँ विनियोजन भएको छ। बजेटमा सशस्त्र द्वन्द्व, जनआन्दोलन तथा अन्य आन्दोलनमा घाइते र अपाङ्ग भएकालाई प्रदान गरिँदै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छ। गठबन्धन सरकारका तर्फबाट अर्थमन्त्री पुनले ल्याएको बजेटलाई माओवादीतर्फ ढल्किएको भन्दै ओलीले आलोचना गर्नुभएको हो।
रकम बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटि हो। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख नीति, कार्य योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ।
ओलीले एमाले सांसदलाई बजेटको सकारात्मक र नकारात्मक दुवै पाटो केलाएर संसदमा प्रस्तुत हुन निर्देशन दिनुभएको छ। हिजो एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलसँग परामर्श नगरी बजेट ल्याइएको ओलीको आरोप लगाउनुभयो। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अनिलग्रस्त देखिएको भन्दै उहाँले बजेट निर्माणको प्रक्रियामा नै कमी कमजोरी गरेकाले योजना कटौती भएको भए प्रश्न गर्न निर्देशन दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय मधेसका केही जिल्लामा पानीको हाहाकार हुन थालेको छ। पानीको मुहान समेत सुक्न थालेपछि सर्वसाधारणलाई खानेपानीका लागि भौतारिनुपर्ने अवस्था सृजना भएको छ। खानेपानी लगायत सिंचाईमा समेत समस्या भएपछि आफ्ना माग राखेर विभिन्न जिल्लाका सर्वसाधारण 25 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका छन्। चुरे तथा वन जंगल संरक्षण अभियानका अभियन्ता सुनिल यादव नेतृत्वको टोलीले हरेक मन्त्रालयको ढोका ढकढकाइसकेको छ, तर मागको सुनवाई हुन नसकेको उनीहरूले गुनासो गरेका छन्।
चुरे तथा वन जंगल संरक्षण अभियानका अभियन्ता सुनिल यादव नेतृत्वको टोली काठमाडौँ आएर हरेक दिन धरनामा बसिरहेको छ। 10 दिनदेखि यादव नेतृत्वको टोलीले आफ्नो माग सुनवाईको आग्रह गर्दै कहिले मन्त्रालय, कहिले राष्ट्रपति कार्यालय त कहिले अन्य कार्यालयको ढोका ढकढक्याइरहेका छन्। तराईका विभिन्न जिल्लामा अहिले खानेपानीको हाहाकार हुँदा दैनिकी दयनीय बन्न थालेको छ। यिनै मागसहित धरनामा बसेको यतिका दिन भइसक्दा पनि राज्य पक्षले ध्यान नदिएको अभियन्ता यादवको भनाइ छ।
उनी भन्छन्,
25 दिन पैदल हिँडे, आज 10औं दिन धरनाको भयो। अहिलेसम्म राज्यको कुनै सत्तापक्षको कुनै प्रतिनिधि नआउनु यो त धेरै दुखद कुरा हो नि त।
चुरे क्षेत्र ओगटेको मुलुकका विभिन्न 37 जिल्लामा गरी कुल जनसंख्याको 58% बसोबास रहेको छ। चुरे क्षेत्रमा पूर्वमा इलामदेखि पश्चिममा कञ्चनपुरसम्म गरी 340 वटा स्थानीय तह जोडिएका छन्। पछिल्लो समय बसाई सराई लगायत कारण जनसंख्याको घनत्व झन बढ्ने क्रममा छ। मुलुक संहितामा गएसँगै स्थानीय तहको स्रोत साधनको उपयोग गर्न पाउने अधिकार स्थानीय तहकै छ। स्थानीय तहले आमदानीको स्रोतका रूपमा जथाभावी बालुवा गिटी उत्खनन गर्दा क्रसर उद्योग चलाउँदा पनि समस्या निम्तने गरेको हो। अभियन्ता यादव भन्छन्,
चुरे क्षेत्रमा व्यापक दिनहुँ तपाईँको रातिमा पनि उत्खनन भइराखेको छ। त्यो उत्खनन रोक्न हामीहरू भनिराखेका छौँ। त्यसको जुन मापदण्ड छ त्यो मापदण्डले उत्खनन होस्, तर तपाईँको 30 फिट, 10 फिट, 15 फिट यसरी उत्खनन भइराखेको छ। अर्को तपाईँको चुरेमा अनियन्त्रित बसोबास, अतिक्रमण, वन फडानी जस्तो क्रियाकलाप रोको भनिराखेका छौँ। मध्य प्रदेशलाई सुखाग्रस्त भनेका छौँ।
चुरे क्षेत्रको दोहन हुँदा सबैभन्दा बढी तराई मधेसका जिल्लामा असर परिरहेको छ। गाउँमा रहेका चापाकल, इनार सहित पानीका अन्य स्रोत सुक्न थालेपछि 2 वर्ष यता मधेसका विभिन्न स्थानीय तहले ट्याङ्करबाट खानेपानी वितरण गर्न थालेका छन्। चुरे पर्वत क्षेत्रभित्र पर्ने पूर्वी तराईका सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा लगायत जिल्लाका स्थानीय तहले ट्याङ्करबाट पानी वितरण गर्दै आएका छन्। स्थानीय जनप्रतिनिधिले पानी बाँड्ने विषयमा पनि विभेद गरेको स्थानीयहरूले नै गुनासो गर्ने गरेका छन्। चुरे क्षेत्रमा भइरहेको उत्खनन मापदण्ड विपरीत भएको भन्दै त्यसलाई रोक्न अभियानले माग अघि सारेको छ। यस्तै पछिल्लो समय तीव्र रूपमा भइरहेको वन फडानी र बारा पर्सा भएर बग्ने सिर्सिया नदीको प्रदूषण मुक्त गर्नुपर्ने लगायत 12 बुँदे माग अघि सारे पनि राज्य यस विषयमा गम्भीर नभएको अभियानमा संलग्नको गुनासो छ। 2072 सालदेखि नै सो टोलीले चुरे तथा वन क्षेत्र संरक्षण हुनुपर्ने माग अघि सार्दै विभिन्न चरणमा प्रदर्शन गर्दै आएका छन्। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले चुरे संरक्षणको विषय बहुसरोकारसँग जोडिएकाले सबै पक्षले समस्या समाधानका लागि समन्वय गर्नुपर्ने बताए। उनले भने,
गिटी ढुङ्गा बालुवाको त्यो विषय भनेको चाहिँ अब स्थानीय सरकार प्रदेश सरकारसँग, किन भन्दाखेरि प्रदेश सरकारले चाहिँ त्यसको आइइआई स्वीकृत गर्ने छ। त्यसबाट प्राप्त हुने राजस्वको बाँडफाँडमा चाहिँ स्थानीय र चाहिँ प्रदेशको बिचमा बाँडफाँड हुने भनेको छ र त्यसको चाहिँ ठेक्काहरू लगाउने काम कहाँनिरबाट कति निकाल्ने भन्ने कुरो चाहिँ स्थानीय सरकारले गर्ने छ अहिलेको चाहिँ कानुनी म्यान्डेट। त्यसो हुँदाखेरि यसमा चाहिँ बहुसरोकारवालाहरूका चाहिँ समन्वय सहकार्य हुनुपर्ने आवश्यक छ चाहिँ आगामी दिनमा।
यसैबीच चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न बाँस बिरुवा उत्पादन तथा रोपण, जलाधार संरक्षण र जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिने सरकारले बजेट वक्तव्यमा समेटेको छ। सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 5 करोड़ रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुन भन्छन्,
चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हिमाल हरियाली वृद्धि गर्न बाँस बिरुवा उत्पादन तथा रोपन, जलाधार संरक्षण र जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिन्छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि रु 1 अर्ब 5 करोड विनियोजन गरेको छ।
जलवायु परिवर्तन र जनघनत्व वृद्धि लगायत कारण चुरे क्षेत्रसँग जोडिएका स्थानमा विभिन्न समस्या देखा परेका छन्। कतिपयले चुरेको समस्यालाई तराई मधेसको मात्र समस्याका रूपमा हेरेको पाइन्छ। तर मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयका भू संरक्षण अधिकृत बेचन कुमार महतो चुरे संरक्षण साझा विषय भएकाले सबै पक्ष संवेदनशील हुनुपर्ने बताउँछन्। उनी भन्छन्,
आम नागरिक समाजको र आम संरक्षणकर्मीको साझा सरोकारको विषय हो। तथापि वन वातावरणको कुरो आएपछि वन मन्त्रालयले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने एकदमै निश्चित हो। चुरे संरक्षण गर्नुपर्छ भनेर मध्य प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय एकदमै सिरियस छ यो विषयमा। चुरेमा देखिएका विविध समस्याहरूलाई हामीले क्याटेगोरिकली हेर्ने हो भने यो प्राविधिक विषयवस्तु पनि हो। चुरे सामाजिक विषयवस्तु हो, चुरे आर्थिक विषयवस्तु हो, चुरे पर्यावरणीय विषयवस्तु हो। चुरे संरक्षणको हिसाबले जबसम्म सम्पूर्ण सरोकारवालाहरूको साझा इफोर्ट हो भने चुरेमा विद्यमान समस्याहरूलाई सम्बोधन गर्न सकिने अवस्था भने छ।
चुरे क्षेत्रको संरक्षण लगायत विषयमा काम गर्न सरकारले वैकल्पिक रूपमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति आर्थिक वर्ष 2066-67 मा गठन गरेको थियो। तर समितिले प्रभावकारी काम गर्न नसकेको चुरे तथा वन जंगल संरक्षण अभियानमा आबद्ध तथा स्थानीयको गुनासो छ। यता समितिका अध्यक्ष डाक्टर किरण पौडेल भने राजनीतिक हस्तक्षेपका कारण आफूले काम गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
हामीले चाहिँ प्रोजेक्ट बनाऊ माग गरेका छौँ। प्रोजेक्ट बनाउँदाखेरि समयमा एप्रुभल पाइँदैन, सैद्धान्तिक सहमति होइन। अब वैदेशिक सहयोगका लागि नि सरकारले कोअर्डिनेसन गरिदिनु पर्यो नि, सिधै बोर्डले त गर्न सक्दैन, एलाउ पनि हुँदैन होइन। रिसोर्सको सबैसित स्कार्सिटी, रिसोर्स नभएको काम चाहिँ मिलेर गरौँ, तर पैसा कसले हाल्ने भन्दा पैसा त अब केन्द्र सरकारले को एजेन्सीले नै हाल्नु पर्यो भन्ने खालको चाहिँ सबैतिर एउटा माग हुन्छ। उहाँहरूले एउटा पालिकाले हामीलाई 50 करोड 1 अरबका कार्यक्रमहरू माग गर्नुहुन्छ।
पछिल्लो समय चुरे दोहनले सिर्जित समस्या मानव जातिकै लागि भयानक बनेको छ। मानिसले नै चुरे दोहन गरेका कारण त्यसको असर पनि मानिसले नै भोग्नु परेको छ। चुरे दोहनले भविष्यमा दीर्घकालीन समस्या निम्त्याउने देखिएको छ। त्यसैले मानव क्रियाकलापका कारण प्रकृतिमा हुने क्षति र त्यसले पार्ने असरका विषयमा गम्भीरतापूर्वक काम गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारी निकायले आर्थिक वर्षको अन्त्यतिर नियम विपरीत ठूलो रकम रकमान्तर गर्ने गरेको देखिएको छ। कानून विपरीत मनपरी खर्च गर्ने प्रवृत्तिमा सुधार हुन नसक्दा वर्षेनी अनियमित तरिकाले रकमान्तर हुने गरेको महालेखा परीक्षक कार्यालयको पछिल्लो प्रतिवेदनले औँल्याएको छ। मन्त्रालयहरूले कानून बमोजिम पुर्याउनुपर्ने रित नपुर्याई कारोबार गर्ने, लेख्नुपर्ने लेखा नराख्ने, अनियमित वा बेमुनासिब तरिकाले खर्च गर्ने प्रवृत्तिमा सुधार नभएको र बेरुजु रकम बढ्दै गएको समेत प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2079-80 मात्र 95 अर्ब 29 करोड 74 लाख रकमान्तर भएको छ। यो त्यस वर्ष विनियोजन भएको कुल बजेट 17 खर्ब 93 अर्ब 83 करोड 73 लाखको 5.31% हो। प्रतिवेदनमा भनिएको छ, सोमध्ये 2080 असारमा मात्र 23 अर्ब 10 करोड 65 लाख र त्यसमध्ये असार अन्तिम सातामा मात्र 13 अर्ब 81 करोड 99 लाख रुपियाँ रकमान्तर गरी विभिन्न शीर्षक उपशीर्षकमा थपघट भएको छ। आर्थिक वर्ष 2078-79मा 1 खर्ब 96 अर्ब 41 करोड 48 लाख 84 हजार रकमान्तर भएको छ। यो त्यस वर्षको कुल खर्चको 12.03% हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 मा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी दिई निकासा र खर्चको लेखा अद्यावधि गरी भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। तर सो व्यवस्था विपरीत मन्त्रालयहरूले उल्लेखित रकम खर्च गरेको प्रतिवेदनले औँलाएको छ। प्रतिवेदनका अनुसार गत आर्थिक वर्ष 74 खर्ब 21 अर्ब 32 करोड 70 लाख कुल खर्च भएको छ। त्यसमध्ये असारमा 2 खर्ब 45 अर्ब 66 करोड 91 लाख खर्च भएको छ। कुल खर्चमध्ये 2080 असार अन्तिम साता मात्र 88 अर्ब 66 करोड 77 लाख खर्च भएको प्रतिवेदनमा उल्लेख छ। नियमावलीको व्यवस्था पालना गरी स्वीकृत कार्यक्रम तथा खर्च गर्ने कार्यतालिका बमोजिम निर्धारित समयमा कार्यक्रम सञ्चालन गरी खर्च लेख्नुपर्ने तथा असारको तेस्रो साताभन्दा पछाडि खर्च एवं भुक्तानी गर्ने कार्यमा नियन्त्रण गर्नुपर्ने सुझाव महालेखाको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32 मा पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म रकमान्तर गर्न नपाइने व्यवस्था छ। सो व्यवस्था विपरीत गत वर्ष पहिलो त्रैमासिक अवधिमा 33 अर्ब 15 करोड 19 लाख रकमान्तर भएको महालेखाले जनाएको छ।
राष्ट्रिय सडक सञ्जालमा नजोडिएको हुम्लाको सदरमुकाम सिमकोटमा पहिलो पटक चीनको बाटो हुँदै यातायात सेवा पुगेको छ। हिल्सा सिमकोट सडकको च्याचहरा खण्डमा सडक चौडा भएसँगै पहिलो पटक बस हुम्ला सदरमुकाम सिमकोट पुगेको हो। सिमकोटबाट हिल्सा र खार्पुका लागि सञ्चालन हुने बसले खार्पुनाथ गाउँपालिका 5 को खार्पुबाट सिमकोट जाने बिरामीलाई निशुल्क सेवा दिने भएको छ। देशका 77 जिल्ला मध्ये हालसम्म सडक सञ्जालले नछोएको एकमात्र जिल्ला सदरमुकाम हुम्लाको सिमकोट हो। यात्रुलाई सेवा दिन पहिलो पटक सदरमुकाम सिमकोटमा बस सेवा पुर्याइएको व्यवसायी विजय लामाले बताउनुभयो। व्यवसायी लामाले नेपालबाट बस ल्याउन सम्भव नभएपछि चीनको बाटो प्रयोग गरेर एक वर्ष अघि दुईवटा बस हिल्सा पुर्याउनु भएको थियो। सिमकोटसम्म राष्ट्रिय सडक सञ्जाल नपुगे पनि उत्तरतिरबाट जिल्ला सदरमुकाम जोडिएकाले चीनको बाटो हुँदै बस सिमकोट पुर्याइएको लामाले बताउनुभयो। बस पहिलो पटक सदरमुकाम पुगेपछि स्थानीयले बाजागाजासहित यात्रु तथा चालकलाई स्वागत गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको वैशाखमा 13 अर्ब 44 करोड 46 लाख रुपियाँ प्रत्यक्ष विदेशी लगानी एफडीआई प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार 59वटा नयाँ उद्योगमा सो रकम प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा बढी लगानी प्रतिबद्धता वैशाखमा आएको हो। त्यसपछि सबैभन्दा धेरै साउनमा 11 अर्ब 93 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। चालु आर्थिक वर्षको हालसम्म सबैभन्दा कम लगानी प्रतिबद्धता माघ र चैतमा आएको छ। माघमा 34 करोड 50 लाख र चैतमा 96 करोड 50 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सातौं तथा अन्तिम चरणको मतदान भएसँगै 18औं लोकसभाको चुनाव हिजो सम्पन्न भएको छ। 1.5 महिना लगाएर केही केन्द्रशासित सहित 28 राज्यमा चुनाव पूरा भएको हो। गत 19 अप्रिलदेखि प्रारम्भ भएको मतदान 7 चरणमा गरी 1 जुनमा सकिएको छ। मतगणना भने 4 जुनमा हुनेछ। हिजो सातौं तथा अन्तिम चरणको मतदान सकिए लगतै एक्जिट पोलहरूले चुनावी नतिजाको प्रक्षेपण सार्वजनिक गरेका छन्। अधिकांश एक्जिट पोलले प्रधानमन्त्री नरेन्द्र मोदीले ह्याट्रिक गर्ने प्रक्षेपण गरेका छन्। सन् 2014 र 19 को चुनावमा अत्यधिक बहुमतले भारतीय जनता पार्टीले चुनाव जितेको थियो। मोदी लगातार 10 वर्षदेखि प्रधानमन्त्री हुनुहुन्छ। आधा दर्जन बढी एक्जिट पोलको नतिजाले भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए पुनः भारी बहुमतका साथ तेस्रो पटक सत्तामा पुग्ने देखाएको छ। एक्जिट पोलहरूले भाजपा नेतृत्वको एनडीएले 350 देखि 380 सिट जित्ने प्रक्षेपण गरेका छन्। लोकसभामा बहुमतका लागि 272 सिट चाहिन्छ। एक्जिट पोलहरूले भाजपा नेतृत्वको गठबन्धनलाई त्योभन्दा धेरै सिट जित्ने प्रक्षेपण गरेका छन्। विपक्षी इन्डिया गठबन्धनलाई प्राय एक्जिट पोलले 125 देखि 160 सिट मात्रै दिएको छ। भाजपालाई काङ्ग्रेस नेतृत्वको विपक्षी इन्डिया गठबन्धनले देशैभर चुनौती दिएको छ।
अब खेल प्रसङ्ग। आईसीसी टी20 विश्वकप क्रिकेट आजबाट सुरु भएको छ। उद्घाटन खेलमा अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै राति अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। एक सामग्री।
इङ्ल्यान्डमा सन् 1979मा आयोजित आईसीसी ट्रफी प्रतियोगिताबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको संयुक्त राज्य अमेरिकाले आईसीसी टी20 विश्वकप क्रिकेट पहिलो पटक खेल्दैछ। सन् 1965मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको सदस्यता लिएको अमेरिका सन् 2017मा आईसीसीको निलम्बनमा परे पनि 2 वर्षपछि फुकुवा भयो। आयोजकका रूपमा मात्रै होइन, कुनै पनि ढाँचाको क्रिकेट अमेरिकाले विश्वकप खेल्न लागेको यो पहिलो अवसर हो। विश्वकप अघिको सिरिजमा बलियो टोली बांग्लादेशलाई 3 म्याचको सिरिजमा 2-1 ले हराउन सफल भएकाले पनि अमेरिकी टोली हौसिएको छ। तर नेपालसँगको अभ्यास खेल भने वर्षाका कारण रद्द भएको थियो। मोनाङ्क पटेलको कप्तानीमा रहेको अमेरिकी टोली विश्वकप अघिको लय घरेलु मैदानमा कायम राख्न चाहन्छ। विश्वकप अन्तर्गतका 16 खेल अमेरिकाको डालास, फ्लोरिडा र न्यूयोर्कमा हुँदा बाँकी 39 खेल वेस्ट इन्डिजमा हुनेछ। सन् 2021मा युएई र ओमानमा भएपछि अहिले टी20 विश्वकपको नवौं संस्करण दुई राष्ट्रमा भएको हो। यता अमेरिकी क्षेत्रबाट छनौट भएको क्यानाडाले पनि विश्वकपमा डेब्यू गर्दैछ। क्यानेडियन टोली नेपालका पूर्व प्रशिक्षक पुबुदु दासानायकेको प्रशिक्षणमा छन् भने टीमको नेतृत्व साद बिन जफरले सम्हाल्नेछन्। सन् 1968मा आईसीसीको सदस्यता लिएको क्यानाडाले सन् 1932मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको हो। अभ्यास खेलमा नेपाललाई पराजित गरेको क्यानाडाको पनि मनोबल उच्च छ। समूह एमा यी दुई टोलीसँगै इन्डिया, पाकिस्तान र आयरल्याण्ड छन्। यस्तै अर्को खेलमा आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच पनि प्रतिस्पर्धा हुँदैछ। समूह सीमा वेस्ट इन्डिज र पपुवा न्युगिनी सँगै न्यूजील्याण्ड, अफगानिस्तान र युगाण्डा छन्। सन् 2010मा विश्वकप आयोजना गरेको वेस्ट इन्डिज दुई पटकको उपाधि विजेता हो। उसले सन् 2012 र 2016मा विश्वकपको उपाधि उचालेको थियो। वेस्ट इन्डिजले सन् 2007मा भएको पहिलो संस्करणबाटै सहभागिता जनाउँदै आएको छ। वेस्ट इन्डिज सन् 2009मा इङ्ल्याण्ड र 2014मा बांग्लादेशमा आयोजित विश्वकपको सेमिफाइनलमा पुगेको थियो। टेस्ट राष्ट्र वेस्ट इन्डिज रोभम्यान पावेलको कप्तानीमा मैदान उत्रनेछ। यता युरोपबाट छनौट भएको पपुवा न्युगिनी पीएनजीले विश्वकप क्रिकेट दोस्रो पटक खेल्दैछ। पीएनजीले सन् 2021मा युएई र ओमानमा आयोजित सातौं संस्करणको विश्वकप खेलेको थियो।
विश्वकप अघि पीएनजीले ओमान र नामिबियासँगको अभ्यास खेलमा हार बेहोरेको थियो। ओमानसँग 3 विकेट तथा नामिबियासँग 3 रनले पराजित भएको थियो। पीएनजी विश्वकपमा त्यस्तो नतिजाको पुनरागमन नहोस् भन्ने चाहनामा छ। टिमको नेतृत्व असदुल्लाह भालाले सम्हाल्नेछन्। 36 वर्षीय भालाले 59 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1244 रन जोडेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम आंशिकदेखि साधारणतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायतका स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 56 मिनेटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।